धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा फोहोर मैला व्यवस्थापन प्रभावकारी नभएको गुनासो बढ्न थालेको छ। अस्पतालले फोहोर मैला व्यवस्थापनका लागि छुट्टै च्याम्बर सहित 17 जना भन्दा बढी सफाई कर्मचारी समेत राखेको छ। तर फोहोर मैला व्यवस्थापन प्रभावकारी नभएको भन्दै बिरामी र कुरुवाको गुनासो बढेको हो। धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा दैनिक 1500 को हाराहारीमा बिरामी पुग्ने गर्दछन्। सुदूरपश्चिमका एकमात्र रेफर अस्पतालमा फोहोर व्यवस्थापन प्रभावकारी नहुँदा बिरामीसँगै कुरुवालाई समस्या हुने गरेको गुनासो बढेको हो। अस्पतालका वार्ड, शौचालय र बढी भिड हुने क्षेत्रको फोहोर व्यवस्थापन फितलो रहेको धनगढी बारोकी देवकी सिंहको गुनासो छ। कुहिने
सबभन्दा सरसफाइ छैन, एक नम्बरमा केही पनि सरसफाइ छैन। रुमभित्र पस्ने, वार्डभित्र पस्ने बेला मलाई के लाग्यो भने उल्टी आउँ आउँ जस्तै लाग्यो। अनि टाउको दुखेर हैरान भइदियो। अनि फोहोर पनि व्यवस्थापन छैन, रुमहरू पनि फुटेर जम्मा सिमेन्ट फुटेर खुट्टा टेकायो भन्दाखेरि बालुवा आइदिने भए, पुरा पुरा बालुवा बालुवा आउने भए। अनि के गर्ने भएपछि त्यहाँ बाथरुम गएँ नि, बिरामीलाई लगेर पानी छैन, पानी भन्ने कुरा पटक्कै छैन। अनि सोधेँ मैले उता के हुनु, सेक्युरिटी हुन् कि के हुने, एउटा भाइ थिए, उनीहरू हात धुँदै थिए कि अर्को ह्यान्डवास थियो नि, अर्को ह्यान्डवासमा हात धोइदिएर राखेको बेला मैले के भने कि म पनि हात धुन्छु भन्दाखेरि के भन्यो कि यता तपाईँले धुन पाइँदैन, बाथरुममा जानु। बाथरुममा जाने बित्तिकै मलाई त उल्टी आउनसम्म पुगिहाल्यो, पानी पनि छैन।
सेती प्रादेशिक अस्पतालले कुहिने नकुहिने र अस्पताल जन्य फोहोरको वर्गीकरणका लागि हरेक वार्ड र अन्य थुप्रै स्थानमा डस्टबिनको व्यवस्था गरेको छ। तर ती डस्टबिनमा फोहोर फाल्ने बानीको विकास हुन नसक्दा फोहोरको समस्या बढेको प्रशासनको दावी छ। गुटखा खाएर शौचालय र भित्तामा जथाभावी थुक्ने, बचेको खानेकुरा जथाभावी मिल्काउने जस्ता खराब प्रवृत्तिका कारण सरसफाई व्यवस्थापनमा समस्या हुने गरेको सेती प्रादेशिक अस्पताल व्यवस्थापन अधिकृत वेद प्रकाश जोशी बताउनुहुन्छ।
कुरो हाम्रो मेजर प्रब्लम, मैले लोड पनि भने, बिरामीको लोड त्यस्तै छ हैन, हामी जनशक्ति थोरै छौँ हैन, त्यसले गर्दाखेरि चाहिँ नि म्याक्सिमम मिनिमम रिसोर्सबाट म्याक्सिमम आउटपुट निकाल्ने प्रयत्न त हाम्रो रहिरहने नै छ, रहिरहेकै छ हैन। र अब ह्युमन रिसोर्सकै कुरा गर्दाखेरि सरसफाइकर्मी चाहिँ हामीसँग यो बाहिरको है, भित्रको फेरि चाहिँ नि त्यो वार्डको उनीहरूको त्यो अलग्गै छ हैन। त्यो बाहेक 17 जनाले 24 घन्टा ओभरअल यो प्रिमिसेसभरिको हैन, यो फ्लोरहरू हैन, अनि बाहिर जति पनि छ यो सबैको गर्ने 17 जना छ भनेको अब एक सिफ्टमा 5-6 जना जति पर्छ। त्यो भएर एउटा न्यून जनशक्ति नै हो हुनलाई हैन।
संरचनाहरूका कारण पनि फोहोर व्यवस्थापनमा समस्या देखिएको छ। अस्पतालका भवनहरूमा धमिरा लागेका छन्। टिनको छानोमुनिको प्रसुति कक्षमा झनै समस्या रहेको छ। अस्पतालका शौचालयहरू समेत धेरै वर्ष पुराना भएका छन्। सेती अस्पतालले आफ्नै फोहोर व्यवस्थापन केन्द्र सञ्चालन गरेको भए पनि जनशक्ति अभावका कारण सञ्चालनमा ल्याउन कठिनाई भइरहेको जोशीको गुनासो छ।
फोहोर मैलालाई हाम्रो चाहिने तपाईँले यदि हस्पिटल पछाडि जानुभयो भने त्यहाँ फोहोर प्रशोधन केन्द्र नै छ क्या, हस्पिटल वेस्ट म्यानेजमेन्ट भनेको। इभन त्यसैबाट हामी यो फोहोरलाई हामीले चाहिने सोर्सबाटै जेनेरेट, अहिले तपाईँहरूले हेर्नुभयो होला बाल्टिनहरू त्यो ठाउँ ठाउँमा तिन तिनवटा बाल्टिनहरू त्यो हरियो निलो रातो होइन, यी सबै कुराहरू छुट्याएर राखिदिएका छौँ। सोर्समै हामी छुट्याइदिन्छौँ सो that कि त्यसलाई डिस्पोज गर्न पनि हामीलाई सजिलो होस् होइन। कुनै बिक्री गर्नुपर्ने हुन्छ, कुनैलाई चाहिँ नि त्यो अटोक्लेभबाट डिसइन्फेक्टेन्टको युजले उ गर्नुपर्ने हुन्छ, सरसफाइ गरेर अनि मात्रै त्यसलाई कुनै ठाउँमा गएर डिस्पोज गर्नुपर्ने हुन्छ होइन। त्यो भएर त्यो हामीले चाहिँ नि एकदमै साइन्टिफिक वेबाट फोहोर मैलाको व्यवस्थापन गरिरहेकै छौँ।
सेती प्रादेशिक अस्पताल सुदूरपश्चिमको एकमात्र भरपर्दो अस्पताल हो। तर सरसफाई लगायत बाह्य व्यवस्थापनमा ध्यान दिन नसक्दा बिरामी महँगो शुल्क तिरेर भए पनि निजी अस्पतालमा उपचार गराउन बाध्य भइरहेका छन्।